ल अत्यन्तै सुन्दर बनेको रहेछ साथीहरू। हामी यति बेला पदमार्गमा छौँ है। श्रम संस्कृति पार्कको निकै माथिसम्म चाहिँ धेरै नै भयो। पुग्यौँ है।
के भन्नु अघि माथि?
ओ बाफ्रे, यहाँदेखि चाहिँ टक्कसँगले मजाले निगरानी गर्न सकिने रहेछ।
अघि के भन्थ्यो?
माइकिङबाट प्लस हामी नै आफै गएर चाहिँ यो भन्छ, यो भित्र केटाकेटी छिर्नु नदिनुहोस्।
म नआएको यहाँ आउँदाखेरि त ओ my God, यस्तो दामी छ है। फलफुलका बोट बिरुवाहरू त्राइत्र भइसकेको रहेछ, हेर्नुहोस् त। आहा। नम्बर वडाका वडा अध्यक्षज्यू मनप्रसाद लिम्बू श्रम संस्कृति पार्क घुमेर फर्किँदै हुनुहुन्छ उहाँ। चिटिकै पारेर चाहिँ नि 4 नम्बरको, सरी 5 नम्बर वडाका वडा अध्यक्षज्यू, माफ गर्नुहोला, 5 नम्बर वडाको माफ गर्नुहोला। यो पार्कमा चाहिँ पर्यटकहरूको उपस्थिति निकै नै धेरै हामी देख्दैछौँ आज है साथीहरू। श्रम संस्कृति पार्कको यो मेन गेटभित्र जानेछौँ। ल पार्कभित्र छिरिसक्यौँ है हामी। ल फोटो खिच्ने काम हुँदैछ यहाँ। ल साथीहरू, ओहो ल साथीहरू दामी बगानबेली। ल ओहो, आज त यति धेरै पर्यटकहरू चाहिँ नि आउनु भएको छ। ल हेर्नुहोस् है, पर्यटकको उपस्थितिहरू हेर्नुहोस् है। ल यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ श्रम संस्कृति पार्कमा चाहिँ नि आज माघे सङ्क्रान्तिको दिन पर्यटकहरूको भिडम भिड देख्दैछौँ। यहाँ टिकटक बनाउने काम यति बेला त्यहाँ गरिराख्नु भएको छ। फोटो सेसन हुँदैछ है। साँच्चै दामी देखिएको छ यहाँको संरचना। त्यसै गरी बगनबेली फुलिरहेको छ। यति बेला वृद्ध बुवाहरू यसरी यो चेयर चाहिँ, व्हिल चेयर चाहिँ दाताले नै सौजन्य गर्नुभएको निकै नै काम लाग्ने रहेछ। यहाँ आज तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ उहाँहरू जस्तो वृद्धको लागि। ल यति बेला यो श्रमदाता चौतारीमा भिजिटरहरूको घुइँचो लागेको छ है साथीहरू। र विशेष गरेर यो श्रमदाता चौतारीमा राखिएका यी जुन चिज छ यो ठ्याक्कै यसलाई चाहिँ बगनबेलीले झ्याप्प छोपिएको रहेछ, छोप्न लागेको रहेछ यो। आहा ल गजबको रहेछ यो। भने चाहिँ यो पिँडालुको पत्ता जुन छ यो चिज चाहिँ नि बगनबेलीले झ्याप्पैसँगले अब छोप्ने रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है।
ल माघे सङ्क्रान्तिको दिन जातीय वेशभूषा सहित त्यति बेला उहाँहरू आउनुभएको छ। ल यहाँनिर शेर्पा जातिको प्रतिमा बनाइएको छ, यो फोटो खिचिराख्नु भएको छ यहाँनिर। फाइनली यति बेला हामी आलो ढलानमा छौँ है साथीहरू। यहाँको तपाईँहरूलाई म झलक देखाउँदैछु। हो नि, बोटबिरुवाहरू त भयङ्कर ठुल्ठुलो भइसकेछन्, भयङ्कर भयङ्कर बोटबिरुवाहरू भइसकेको रहेछ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। जङ्गलमा फुल फुलेर यति बेला अत्यन्तै सुन्दर बनेको रहेछ साथीहरू। हामी यति बेला पदमार्गमा छौँ है। कति त आइराख्नु भएको होला, देश विदेशमा हुनुहुने त पक्कै पनि आउनु भएको छैन। त्यसो भएको हुनाले उहाँहरूको लागि ल निसाने पानीको निसाने खोलामा रहेको श्रमदानबाट निर्माण गरिएको यो भयङ्कर ठुलो खानेपानीको ट्याङ्की यो हो। र यो पदमार्ग, यो पैदल मार्ग अत्यन्तै सुन्दर छ। अझ जताततै यो सिँचाइको लागि यी बोट बिरुवाहरूलाई बचाउनको लागि चाहिँ पाइपहरू विस्तार गरिएको छ भने फाँडफुँड सबै गरिसकिएको रहेछ बोट बिरुवा भएको स्थानमा। यसरी धेरै नै पानी त्यतिखेर जस्तो लाग्छ, जहिले जाने गर्दछ यहाँ। ल साँच्चै गजबको ठाउँमा यति बेला आइपुगेका छौँ। ल निशानेर यो खर्दो सर्दो र खर्दोको यो दोकान हो। यो श्रमदानबाट यसरी यत्र यत्र संरचनाहरू लगाइएको छ भने तपाईँले हेर्नुहोस् त, यो फलफुलका हजारौँ लाखौँ फलफुलका बिरुवाहरू यति बेला हुर्किएर यति ठुला ठुला भएका छन् साथीहरू। मेयर साहबको गीत गुन्जिराखेको छ, हेर्नुहोस् त। ल हेर्नुहोस् त यो जङ्गल, ओहो। ल हेर्नुहोस् त यो फलफुलै फलफुलको जङ्गल, आम्मामा कस्तो आनन्द आउँछ। साथीहरू ठ्याक्कै यति बेला म लामो समय पछाडि यो श्रम संस्कृति पार्कमा आएको छु होइन। श्रम संस्कृति पार्कको निकै माथिसम्म चाहिँ धेरै नै भयो हामी नआएको, म नआएको। यहाँ आउँदाखेरि त ओ my God, यस्तो दामी छ है फलफुलका बोट बिरुवाहरू। आम्मामा, यत्र भइसकेको रहेछ। हेर्नुहोस् त यो, हेर्नुहोस् त यो कति ठुलो ठुलो भइसकेको रहेछ। ल हेर्नुहोस् त एभोकाडोको बिरुवाहरू। रात दिन यहाँका दिदीबहिनीहरूले चाहिँ नि यो हुर्काउनमा ठुलो योगदान छ साथीहरू। उहाँहरूप्रति एकदमै सेल्युट गर्न चाहन्छु म। हेर्नुहोस् त, हजुर हजुर साथीहरू, यति बेला फाइनली आहा, ल हेर्नुहोस् त, अत्यन्तै गजबको ठाउँमा यति बेला हामी आइपुगेका छौँ। वाउ, दामी ठाउँ हेर्नुहोस् है। र अर्को कुरा चाहिँ के रहेछ भने यो जुन बजिरहेको गीतमा पनि सिसी क्यामेरा यहाँ राखिएको रहेछ। अनि त्यो बजिरहेको स्पिकरमा चाहिँ नि साउन्ड जोडिएको रहेछ, माइक्रोफोन जोडिएको रहेछ। जति पनि यहाँ अनैतिक काम अथवा फोहोर मैला के के हुन्छ त्यो चिज चाहिँ नहोस्, त्यो खालको क्रियाकलाप नहोस् भन्नको लागि त्यो खालको चाहिँ नि सिस्टम पनि राखिएको रहेछ। भर्खरै मात्रै मलाई यहाँ दिपेश सर तपाईँ त्यहाँ हुनुहुँदो रहेछ, राम्रो भिडियो खिचेर आउनु है भन्ने खालको कुरा चाहिँ नि गरिराख्नु भएको छ भर्खरै साथीहरू होइन। यो अहिले साउन्ड बजिरहेको छ, यो साउन्डमा चाहिँ नि माइक पनि जोडिएको रहेछ। अनि यहाँ जताततै क्यामेराहरू फिट गरिएको छ। त्यसो भएको हुनाले क्यामेराबाट हेर्ने अनि यदि कोही कसैले नराम्रो अनैतिक काम गरिराख्नु भएको छ भने, नराम्रो काम गरिराख्नु भएको छ भने डाइरेक्ट उहाँहरूले चाहिँ तलदेखि जहाँ मोनिटरिङ, जहाँ श्रम संस्कृति पार्कमा यो सिस्टम राखिएको छ त्यहाँदेखि चाहिँ हेर्नु हुँदो रहेछ उहाँहरूले। निकै खतरा रहेछ साथीहरू, पहिलोचोटि मैले थाहा पाउँदैछु है साथीहरू। यो ठाउँमा आउँदाखेरि निकै सचेत भएर तपाईँहरू आउनुपर्ने हुन्छ। ल कञ्चनजङ्घा विभिन्न ठाउँहरू छन् यहाँ चाहिँ। कञ्चनजङ्घामा आइपुगेको छ र माथि धौलागिरी, त्यसै गरी मकालु लगायतका स्थानहरू माथि छन् है। ल विगतको धेरै नै सम्झना आयो साथीहरू यति बेला मलाई। मेयर साहबले धेरै नै दुःख गरेको स्थान पनि हो यो। ल है यस्तो छ। ल साथीहरू, यति बेला ठ्याक्कै हामी मोनिटरमा आइपुग्यौँ है।
के भन्नु अघि माथि?
ओहो बाफ्रे, यहाँदेखि चाहिँ टक्कसँगले मजाले निगरानी गर्न सकिने रहेछ है सर।
अघि के भन्थ्यो
हजुर सर, हजुर हजुर।
तिमी? अघि चाहिँ माथि सुसु गर्ने गएर पार्कमा
ओहो सर, ल थियौँ हामी
अघि तपाईँहरू अन्तिम बिन्दु धौलागिरी।
यहाँ थियौँ है।
हजुर
मै बोलेर लाग्यो।
ल भनेपछि यहाँबाट चाहिँ हाम्रो पार्कमा जति पनि आउनुहुने पर्यटकहरू, भिजिटरहरू कहाँ के के गर्दैछन् मजाले निगरानी गर्न सकिने रहेछ है यहाँदेखि सर।
हजुर हजुर।
ओहो ल हेर्नुहोस् त,
उहाँलाई सतर्क गर्नु पनि मिल्यो माइकबाट।
मिल्यो है माइकबाट।
हजुर हजुर
यहीँबाट तपाईँहरूको यो माइक रहेछ नि त।
तिमीलाई कराएको मैले।
ओहो यहाँबाट चाहिँ अघि मलाई पनि भन्नुभयो नि तपाईँले होइन।
हजुर।
ओहो ल, तपाईँ चाहिँ अहिले यो 24 घन्टा बस्नुहुन्छ कि के छ सर यहाँ हजुर?
अहिले हाम्रो 24 घन्टा छ अहिले, डे नाइट ड्युटी नै छ।
है है, यो चाहिँ हेर्नुहुन्छ तपाईँले?
हजुर हजुर
रातिको भुटको भिडियो देखाउनु न।
ओ ल, के छ टार्जन सर, अहिले के छ त तपाईँहरूले यो क्यामेराबाट कतिको हुन्छ नि भिजिटरहरू आएर चाहिँ बदमासी गर्ने यताउता गर्ने देखिएको छ, यो क्यामेराले कतिको काम गरिराखेको छ?
छैन हौ, भूत देखिँदैन राति। हजुर सर, हजुर हजुर। अब त्यही त गरिरहेछ। अब जस्तो यो यहाँनिर अब जस्तो यो हाम्रो आराधरमभित्र अब हामीले चाहिँ यहाँभित्र प्रवेश गर्नु दिएको छैन अहिलेसम्म होइन। अब यहाँबाट चाहिँ अब माइकिङ गरेर प्लस हामी नै आफै गएर चाहिँ यो भन्छौँ, यो भित्र केटाकेटी छिर्नु नदिनुहोस् भनेर। अब केटाकेटी हुन्छ, केटाकेटी छिरिहाल्छ, उहाँहरूलाई चाहिँ हामीले निकाल्ने गरेछौँ योबाट।
हजुर
माइकिङबाट पनि गरेको छु। अब त्यहाँबाट प्लस गोर्खा चौतारी यहाँ आयो। यो गोर्खा चौतारीभित्र चाहिँ हाम्रो के छ भने यो तोप माथि चढ्नु नदियो केटाकेटीहरूलाई, अनि यो रेलिङभित्र चाहिँ छिर्नु दिन्न हामी, यति अरू वरिपरि सबै खिच्नु मिल्यो।
गोर्खा। ओहो, हजुर हजुर, यस। ए त्यो भित्र मजाले अहिले पर्यटकहरू घुम्दै हुनुहुन्छ होइन त?
हजुर, घुम्दै हुन्छ।
ल, ए ए ए त्यस्तो हुन्छ नि अब बदमासी गर्न नहुने कामहरू चाहिँ यसले कतिको देखिरहेको छ
हजुर, अहिले त्यस्तो खासै त्यस्तो आएको छैन, त्यस्तो बदमास गर्ने तरिकाकोहरू चाहिँ त्यति मान्छेहरू आएको छैन अहिले।
है?
हजुर, उहाँहरू चाहिँ अब यसो घुम्यो, फोटोसोटो खिच्यो, टिकटक बनायो गर्नेहरू मात्रै छ। अहिले अब कोही कोही केटाकेटीहरू चाहिँ अब चकचके हुन्छ, उनीहरूलाई अब त्यो सानो बच्चाको उमेर हो, चकचक गर्ने हो, सबैको त्यही हो गर्छ।
हजुर
अब उनीहरूलाई हटाउँछ हामी, त्यसलाई हजुर निगरानी राखिरहेको हुन्छ।
है, हजुर हजुर। अब माथितिर पनि जानुहुन्छ, जस्तो अब यो क्षेत्रतिर होइन, यो क्षेत्रमा भयो, यो क्षेत्रमा भयो, अनि अर्को बाटो छ तपाईँको।
हजुर, यो क्षेत्रतिर जानुहुन्छ, यो बाटोमा यहाँ भयो।
यो अघि मलाई ठ्याक्कै तपाईँले यहीँ देख्नु भएको थियो होइन?
हजुर हजुर हजुर, यहीँनिर हजुरलाई बोलाएको
जस्तो यो क्षेत्रतिर सबै मजाले देखिने रहेछ है, को कहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ सबै।
सबै मजाले देखिन्छ। हजुर, सबै अब यो पदमार्ग यहाँबाट सुरु भयो, तपाईँलाई भन्नु न, अब यो हाम्रो यो पदमार्ग यहाँबाट सुरु भयो।
ओहो, ओ यस,
यहाँबाट सुरु भएपछि अब हामीले तपाईँहरूलाई अब सबै ठाउँमा रेकर्ड गर्दै हेर्दै राखिरहेको हुन्छ। अब यहाँ पदमार्ग सुरु हुन्छ, यो माछापुच्छ्रे हुँदै हुँदै तपाईँको अन्तिम बिन्दु भनेको चाहिँ हाम्रो धौलागिरी छ, धौलागिरी।
ओ धौलागिरी छ। ओहो, ल, यो चाहिँ हाम्रो धौलागिरीसम्म हाम्रो क्यामेरा छ सर,
यसरी हामी त्यो अब निगरानी। हजुर, यो अब यसले हामीले चाहिँ अब यो रातापुल धौलागिरीसम्म त्यो क्याच गर्ने, यहाँ हेरौँ न।
यसले क्याच गर्छ है।
हजुर, पारीसम्म।
ओहो, पारिपट्टिसम्म गरिदिने रहेछ होइन।
हजुर,
ल, धेरै धेरै धन्यवाद।
हवस्, हजुरलाई पनि धन्यवाद।
एकदमै हामी श्रम संस्कृति पार्कमा आउँदाखेरि घुम्दाखेरि हामी सचेत हुनुपर्ने अवस्था छ, किनभने मलाई क्यामेराले कैद गर्दैन अथवा कसैले देख्दैन भनेर हामीले भनिरहेका छौँ भनेदेखि होइन, किनभने ठाउँ ठाउँमा क्यामेराहरू राखिएको छ।
हजुर, त्यो भ्रममा। हजुर
त्यसो भएको हुनाले गर्दाखेरि हामी सचेत हुनुपर्ने अवस्था नै आइरह्यो नि सर।
हजुर सर, हजुर, सचेत हुनैपर्छ मेसेज।
यो मेसेजको रूपमा हामीले यो भन्दैछौँ है।
हजुर सर, हजुर सर, टाढाबाट आउने सरहरूलाई पनि अब भिजिटर सरहरूलाई पनि अब उहाँहरूलाई पनि त्यही, अब हामी चाहिँ अब चकचक गरेर अब यता कामहरू कुनै अब यस्तो नचाहिने काम गर्छु भन्ने चाहिँ नसोचे पनि हुनुहुन्छ। सबैतिर क्यामेरा छ, त्यसैले चाहिँ हजुर सतर्क भएर चाहिँ अब आफ्नो आफ्नो जे कति घुम्न आउनुभएको छ त्यति घुमेर जानु होला, फोटोसोटो खिचेर जानु, टिकटक बनाएर जानु होला, त्यही भन्न चाहन्छु।
क्यामेरा छ,
त्यो फटाइ चाहिँ नगरिदिनु होला भन्नु भएन।
हटाइ गर्न भएन।
हजुर, त्यति हो।
पक्कै पनि thank you so much, धेरै धेरै धन्यवाद टार्जन सर।
हवस्, धन्यवाद हजुर, हवस् हवस्।
हस्।